फाइनल्ली फर्स्ट टाइम ठ्याक्कै इन्ट्री भयो यार। त्यता कि यता हो, कता हो? सो सबैजनालाई नमस्कार, welcome to my new vlog होइन। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। त्यही भएर चाहिँ नयाँ भ्लग लिएर आएको छु होइन। तपाईँहरूले देखिसक्नुभयो होला थम्बनेल टाइटल के छ भनेर चाहिँ भिडियोमा होइन। सो आज चाहिँ म चाहिँ फर्स्ट टाइम भनौँ न, फर्स्ट टाइम लाइभ क्रिकेट हेर्न जाँदैछु होइन। त्यही भएर चाहिँ अब एउटा भिडियो बनाएर सबै तपाईँहरूलाई देखाउँछु मेरो एक्सपिरियन्स कस्तो हुन्छ। हाम्रो साथीहरू जाँदैछौँ आज अफिसबाट सबैजना हाम्रो टिमको। अनि अब आज के हुन्छ कस्तो हुन्छ, first time live cricket match हेर्दैछु मैले। अब त्यही भएर चाहिँ अब हाम्रो नेपाल एनपिएल चलिरहेछ नि त, एनपिएल सिजन 2 को आज चाहिँ पोखरा एभेन्जर भर्सेस जनकपुर बोल्ट्स छ। सो त्यही हो, अब अरू चाहिँ अहिले के हुन्छ कस्तो हुन्छ पछि भेट्नुपर्छ। म के हुन्छ सबै देखाउँछु, त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ छ भने सब्सक्राइब गरिदिनु। सो अरू चाहिँ त्यही हो, आज लाइभ क्रिकेट हेर्नुपर्छ, त्यही हो है त गाइस। हामी चाहिँ अफिसबाट चाहिँ निस्किएर चाहिँ अहिले ट्यु ग्राउन्डमा आइसक्यौँ होइन। हामी चाहिँ थोरै पछाडि पारसले चिनेको एउटा रेस्टुरेन्ट रहेछ, त्यहाँ राखेर चाहिँ बाइक राखेर चाहिँ अब ठ्याक्क क्रिकेट ग्राउन्डतर्फ जाँदैछौँ। अनि हाम्रो सबैजना अरू साथीहरू चाहिँ गइसक्नुभयो होला, जाँदै हामी अगाडि निस्किएर चाहिँ यता बाइक राख्न आयौँ। उहाँ दाईहरू पनि यतै बाइक राख्ने भनेर आउनुभएको थियो। अब भित्र गएपछि नै भेटिन्छ होला। सो तपाईँहरूले यतातिरको माहौल देख्न सक्नुहुन्छ होइन। अझ यहाँको माहौलभन्दा पनि अझ मेन त भित्रको माहौल हेर्नुपर्छ होइन, के छ कस्तो छ भनेर। त्यही हो, आज चाहिँ फुल सपोर्ट पोखरा एभेन्जर। के छ त पारस?
एकदम रमाइलो माहौल छ यता स्टेडियममा। पहिलोचोटि नेपालमा यस्तो खालको गेमहरू यसरी अर्गनाइज भएको पहिलोचोटि नै हो। त्यही भएर हामीलाई एकदमै रमाइलो लागिरहेछ।
अनि तिमी चाहिँ लाइभ गेम हेर्न चाहिँ कतिचोटि गइसक्यौ?
म त लाइभ अस्ति पनि आएको थिएँ गएको हप्ता शनिबार।
सो मेरो चाहिँ लाइभ भनेर चाहिँ फर्स्ट टाइम नै हो होइन। मेरो चाहिँ आजै हो, म क्रिकेट ग्राउन्डभित्र छिरेर चाहिँ लाइभ हेर्ने भनेको चाहिँ आज फर्स्ट टाइम हो। सो त्यही भएर पनि अझ एक्साइटेड छु कि बढी। अनि त्यही माथि पनि अब पोखरा छ होइन, अब त्यसै पनि एक्साइटेड हुने कुरा भयो त्यहाँ त। सो त्यही अब यता जति यता आइयो त्यति मान्छेहरूको फ्लो देख्न सकिन्छ। त्यो लाइट देखियो ठ्याक्क उहाँ त तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। भित्र यस्तो छ यतातिरको अवस्था, पुरै त्यो चाहिँ पुरै पसल रहेछ क्या, सानो सानो स्टलहरू भनौँ न। त्यहाँबाट भित्र छिर्ने त्यो गेटबाट
हो, गेट नम्बर 4बाट।
हाम्रो 4 हो।
4।
सो गाइस फाइनल्ली स्ट्याम्प लाएर भित्र छिरिसकियो होइन, हामी दुईजना, अरू चाहिँ आउँदै हुनुहुन्छ। सो ग्राउन्ड चाहिँ यता छ होइन, सुरु भइसक्नु लाग्यो क्या छैन। यहाँभित्र आएपछि त सानो देखिने रहेछ यार। ओहो म्युजिक त कडा छ त यार।
उसको म्युजिक अन्त एलओडीको म्युजिक हो।
सो फाइनल्ली फर्स्ट टाइम ठ्याक्कै इन्ट्री भयो यार। त्यता कि यता हो, कता हो? मजा आयो मजा। कता हो हामी? सो गाइस फाइनल्ली मैदानमा छिरियो पोखरा, पहिल्यै ब्याटिङ पोखराको रहेछ।
बल दाइ
सो गाइस कस्तो छ माहौल, कडा छ त।
बवाल बवाल।
पोखराले जित्नुपर्छ गाइस आज। पोखरा
जित्छ आज।
पोखरा कोही पनि छैन। सो पोखराको ब्याटिङ छ। पोखराको सुरुमा को को गइरहेछन् अनि पनि चिनिरहेको छैन यार मैले त। ल पोखरा एभेन्जर खै को को छ?
नेपाली छ के अरे ऊ खरेल र रोशन
ए अँ नेपाली र विदेशी।
जुम हान नि त्यसलाई। एउटा नेपाली छ एउटा
विकेट जानु भएन है जेसुकै होस् अरू।
विकेट गयो भने त बर्बाद छ यार।
कस्तो बवाल यार मौसम नि, आकाश हेर न, आकाश कस्तो बवाल छ यार। लाइट बलेपछि चाहिँ बवाल भन्छ होला कि, बल्ल रमाइलो।
बल्ल एउटा एउटा लाइट बल्दैन बल्ल।
सो छुट्टै अर्कै फिल हुनु रहेछ यहाँ हेर्दा चाहिँ, मजा आइरहेछ। ल
त्यो कारलाई जुम हानेर भन्नु न।
पोखरालाई जिताउनु पर्छ है गाइज।
फ्यान अफ the सिरिजलाई ऊ त्यो कार
गाइज पोखराले 3 ओभरमा चाहिँ 28 रन हानेछ होइन, दामी हानिरहेछ।
धेरै राम्रो रन रेट हो यो त।
किनभने म जो छु आज यार यस्तो छ यहाँ। बाटो किन। सो गाइज छक्का हान्यो 4.4मा 40, बवाल छ ल आज चाहिँ अरू दिनको लेखी।
ओइ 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 चौका हान्यो, मजा आइरहेछ। कति हान्यो? 5 पोइन्ट कति हो? लगभग 45 हान्यो, 5.4मा। यस्तो छ। ल उद्धव दाई ठिक छ? ठिक छ नि? अब यहाँ के हुन्छ? डिसिजन पेन्डिङ भएको छ, डिसिजन हेर न अगाडि। ढुक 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 ढुक। ल ल ल, Not out! उडेको फाइदा भयो। आज म आएको छु क्या साथी, तिमी टेन्सन नल्याउ न। खोइ पोखराको फ्यान देखिएन यहाँ। पोखराको सबै उतापट्टि रहेछन् यार। सो गाइज एउटा चाहिँ विकेट गयो होइन हाम्रो चाहिँ पोखराको। 61 रन 8.3 एउटा विकेट। सो गाइज फेरि डिसिजन भयो होइन।
फेरि गाइजहरू डिसिजन पेन्डिङ हुन्छ यो एकछिनसम्म। हेर हेर,
Not out, not out, not out, no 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 no, छैन है छैन। त्यहाँ छोइसक्यो कि बलले टच नगर्दै छोइसक्यो।
छैन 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 छैन,
Not out, not out, not out, not out. त्यही पनि हेर्छु म। Not out. कस्तो यार, राम्ररी खेल न केटा हो यार।
ओए फेरि फेरि फेरि
छैन यार, के गर्छ न त्यही भनेको के यार।
डराइसक्यो यार पोखरा।
गाइस फेरि आउट भयो। म निराश छु यार अब त, अब म केही बोल्दिनँ यार।
जम्मा 10 ओभरमा जितिसक्यो त यार।
सो गाइस फेरि अर्को विकेट गयो। सो गाइस यहाँ चाहिँ लगातार दुईटा चौका, दुईटा छक्का, एउटा चक्का चौका भइरहेको छ। यस्तो छ माहौल। 16 ओभर सकिँदाखेरि 112 हानिरहेछ, 4 विकेट गएछ।
150 त हान्छ योपालि।
बल्ल अलिकति ऊ आयो क्या। हेर न आकाश कस्तो बवाल देखिरहेको, तर यहाँ आएपछि छुट्टै मजा चाहिँ मजा आउँदो रहेछ।
हो ल केटाहरू केही छ भन्न? केही छ फ्यानलाई? पोखराको फ्यानहरू के छ? पोखरा होइन? ल ठिक छ।
छक्का छक्का कति हाने? 130 पुग्यो 18 ओभरमा। मजा आयो गाइस, बल्ल मजा आयो। जसरी नै जित्न पर्छ आज।
जनकपुर
सही हो, सही हो। यहाँ फोर्नु न, फोर्नु फोर्नु केही हुन्न। सही हो, सही हो।
सही हो सही हो।
नाच न यार, 130 हानिसक्यो। बल्ल मजा आउँदैछ कि लाइटिङ भएर।
अहिले विकेट गएपछि नाच्ने हो।
बल्ल विकेट हाल्यो कर्णले, त्यही पनि रन आउट भयो मानिँदैन।
सो गाइस अब हाम्रो चाहिँ 5 बल बाँकी छ होइन, 5 बल बाँकी छ। 145 हान्यो, जित्न पर्छ पोखरा।
पोखराका फ्यान जति त्यतापट्टि रहेछन् यार। ओ विकेट गयो होला यार सायद यार। ओ विकेट गयो, विकेट गयो। सो अब चाहिँ लास्ट 2 बल बाँकी छ होइन। अब 146 हानेछ, अब 6 विकेट गयो। अब कतिको टार्गेट हुन्छ हेरौँ। अब 2 बलमा चाहिँ कति हान्छ let's see. जित त पोखराकै हो स्योर। चौका चौका दिएन यार। ओए भाग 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 भाग, ओए 2 रन ल्यायो। 46 47 48 50 त पुर्याउँछ होला।
2 रन बाँकी छ 50 पुऱ्याउन।
अँ
अब यसले छक्का हान्यो भने हाफ सेन्चुरी भयो।
हो र, हाफ सेन्चुरी हान्न लागिसक्यो हो।
44 हान्यो हो नि।
राम्रो हानेछ त यसले नि यार। छक्का हान्यो लास्टमा छक्का। कतिको टार्गेट भयो? 155को टार्गेट। अझै लास्टको बाँकी अझै। हेलो कुर्लिनु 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 र
अब हेर लास्ट बलमा
लास्ट बलमा नि अझै छक्का। त्यसले त सेन्चुरी हान्यो होइन, के भरमा हो?
हाफ सेन्चुरी, हाफ सेन्चुरी।
हाफ सेन्चुरी हान्यो। के भयो?
के गरेको यार?
Last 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 छक्का छक्का हानेर 161को टार्गेट, 62को लास्ट। छैन छैन छैन, सक्यो 156 टार्गेट।
Nice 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 play.
ल पोखराको सकियो 156को टार्गेट।
जनकपुर त 10 ओभरमा सकिन्छ क्या अब।
सो गाइस यस्तो छ त्यो क्रिकेट ग्राउन्डको अवस्था, तपाईँले देख्न सक्नुहुन्छ। लाइटिङ यस्तो बवाल छ, कस्तो भइरहेछ?
एकदम बवाल। पोखराले यति धेरै हान्छ जस्तो पनि लागेको थिएन।
त्यही त, मलाई पनि भुर्तेल र जिम्मी गएपछि चाहिँ एकदम ढुकढुक ढुकढुक भइरहेको थियो।
लास्टमा 160 155 र
त्यही पनि 156को टार्गेट दामी हो। ल मजा आइरहेछ। ल ल अब क्याचका क्याच विकेट जानुपर्छ, त्यही हो है त।
एकदम डिफेन्डिङ टार्गेट छ। अब बलिङ राम्रो गरेर
के को डिसिजन सुरु? जनकपुरको बल ब्याटिङ, पोखराको बलिङ। डिसिजन पेन्डिङमा छ। जनकपुरको first wicket out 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 out. ढुक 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 ढुक। ल है आउट है, आउट आउट आउट। मजा आयो मजा आयो। पियुष भाइ, ओ पियुष भाइ ठिक छ? उद्धव दाइ ठिक छ। सो 2 विकेट गइसक्यो। कति कति एक ओभरमा 11 रनमा एक ओभर 2 विकेट आउट।
11 रनमा एक ओभर
ल तेस्रो विकेट गयो जनकपुरको,
भनेको होइन 25
आउट। मिठो गाइस, गेम धेरै हेर्न पाइएला जस्तो छैन यार।
हेर न जगल गर्दै गर्दै समातेछ।
अँ तिनचोटि फुस्क्यो क्या यार, कस्तो हेर न।
कस्तो समाग्यो यार दाइ। Wicket wicket, 5 wicket, 5 wicket, 5 wicket. म त पुर्नी नै सकेको छैन क्या अहिले त यार। सकियो गेम हेर्न नपाइने भयो फुल गेम।
100 आउट हुन्छ क्या।
भयो अब पुगिसक्यो दाइ, पुगिसक्यो अब। विकेट विकेट, फेरि विकेट। कतिवटा विकेट? 6 विकेट, 6 विकेट। पीयूष भाइ, ओ पीयूष भाइ के छ? पुग्यो नि। फाइनल्ली हाम्रो जिमी दाई चाहिँ यहाँ विकेट पक्ड्न आउनुभएको छ। यता बाउन्ड्रीमा विकेट लिन्छु भनेर आउनुभएको थियो, तर जानुभयो फेरि। रमाइलो भइरहेछ, मजा आयो। आएर चाहिँ पोखरालाई जिताइयो है, जसरी पनि जिताउँछु भनेर आएको, अब त जित्छ होला भन्ने आश है। 6 विकेट गयो, 8 ओभर सकियो, 44 रन हानेछ भनेपछि पक्कै पनि जित्ला, जसरी पनि जित्छ। सो गाइज फाइनल्ली 10 ओभर सकियो, 59 रन हान्यो, 6 विकेट गयो जनकपुरको। सो म पोखराले जितेको हेरेर जान्छु अब। मजा आइछ, मजा आयो, मजा मजा। सो हाम्रो यता जनकपुरको फ्यान हुनुहुन्छ, म पोखराको परेँ होइन। ल केही भन्नुहोस् त, जनकपुरको फ्यान एक दुई शब्द बोल्नुहुन्छ अरे, ल बोल्नुहोस्, भन्नु त।
यस्तो हो क्या, अब विकेट त 6 गइसक्यो, तर पनि अब अहिले नै त हार त मान्नु भएन नि त।
हजुर गइसक्यो, तर पनि हार त मान्न भएन, गेममा गेम हो, गेममा जे पनि हुनसक्छ, त्यो त म पनि मान्छु।
गेम खेलेपछि त लास्टसम्म।
तर पनि अब अलिकति मन कटक्क चाहिँ खायो होला क्या अब तिम्रो।
अब तपाईँलाई म स्क्रिनमा त्यहाँ नाम लेखिरहेको छैन नि दाइ, फुल नाम को हो पढ्नु भन्छु, अब तपाईँले पढ्न सक्छ?
म सक्दिनँ पढ्नु,
म पढिदिइहाल्छु नि। ल त्यसको अगाडिको नाम भन्नु न।
डब्लु डब्लु छ त त्यहाँ डब्लु छ भाइ।
कृष्णमूर्ति अर्को नाम चाहिँ
ल ठिक छ, ठिक छ। अब तिमी टेन्सन नल्याऊ, यो पालि पनि जनकपुर हारिहाल्यो, अब नेक्स्ट पालि अब सुदूरपश्चिम छ त्यसै हार्छ होला।
एडिटमा काट्नु नपरोस्। छिटै जाऊ, छिटै जाऊ, घर पुग्छौ।
काट्दिनँ। के भयो? विकेट गयो, विकेट गयो, विकेट गयो, विकेट गयो, विकेट विकेट। कतिवटा विकेट? 7, 7 विकेट। कति रन? कसले हो क्याच? 7 विकेट गयो 12 ओभरमा, 71 रन। मजा आयो सबैले। रातो र चन्द्र सूर्य। 8 विकेट गयो, 8 विकेट। सब घर जान लाग्यो त यार, सब निस्किन लाग्यो। सो गाइस जनकपुर बोल्सका हाम्रो फ्यानहरू सबै निराश भएर घर जाँदै हुनुहुन्छ। हामी चाहिँ बसिन्छ, अन्तिम चाहिँ बस्ने हो अब। सो गाइस अब लास्ट 4 बल बाँकी, 122 रन हान्यो।
4
अब 4 बलमा
बलमा कति रन? 23 रन होइन, 33 रन।
33-34 बल ल्याउनु बाँकी छ। अब त्यो असम्भवको कुरा भइहाल्यो। अब
यसैको साथ वेन फाइनलको 50 रन पनि पुरा।
ओ 50 हानेछ है उसले चाहिँ।
Congratulations, One Pradhan, for your wonderful half century.
so त्यही हो, ल फर्स्ट टाइम पोखरालाई जिताइयो गाइस,
पोखराले जित्यो।
पोखरालाई जिताइयो होइन।
हो, खेल्न आएको पैसा पनि वसुल भयो, म्याच पनि एकदम रमाइलो भयो, मजा आयो।
ल खुसी लाग्यो। खेल मजा आयो के, मजा आयो के, मजासित बिताइयो नि त जे भए पनि होइन, अरू जे भए पनि रमाइलोसित बिताइयो नि त यति भएपछि। सो त्यही हो। सो गाइज फाइनल्ली पोखराले जितिसक्यो। 130 रन हाने जनकपुरले 20 ओभरमा 8 विकेट। ल यहाँ पताका पड्किन्छ भनेर। सो गाइज पोखरालाई जिताएर निस्किँदै सबैजना मान्छेहरू पोखरालाई जिताएर निस्किँदै। सो गाइज गेम सकेपछि मान्छेको नि भिडभाड निस्किने भिडभाड देख्न सक्नुहुन्छ तपाईँ।
यता देखाउनु न, एकदम राम्रो भयो।
कस्तो भयो त ल? ए शिव साँच्चै ल त
मैले जस्तो सिकाएको त्यस्तै खेले केटाहरूले है।
हो।
फिल्डिङ एकदम एकदम राम्रो फिल्डिङ गरे केटाहरूले है। मैले जहाँ जहाँ राखेको थिएँ त्यहाँ ठ्याक बसेर।
त्यही भएर होइन, त्योभन्दा पनि आज हामी आएर चाहिँ पोखरालाई जिताउन सफल भयो। अब सधैँ जित्छ के पोखराले, त्यसमा दुई मात्रै छैन के दाइ, त्यसमा दुई मात्रै छैन के हामी अब हावा नै होइन, दुई मात्रै छैन।
हावा गरिदिने पनि एउटा तरिका हुन्छ नि भाइ।
अब त लगातार हो कि, अब टेन्सन नलिनु न तपाईँ, अब लगातार जित्छ अब।
हेरौँला भाइ, हेरौँला, हेरौँला भाइ, हेरौँला, हेरौँला भाइ, हेरौँला।
उद्धव दाइ तपाईँ शनिबार नआउनु,
अब शनिबार नआउनु है, शनिबार पनि सुदूरपश्चिमसित हार्न सक्छ अब।
आउँछु, टिकट काटिसकेँ।
हो ओए भिडभाड यस्तो
यसो यसो दाइसँग भेट्ने हो तिम्रो
हेरौँला भाइ, हेरौँला।
यसपालि जनकपुरलाई सपोर्ट गरेको यस्तो भयो दाइ।
शनिबार पनि, शनिबार पनि भेट्ने हो।
भट्टै भएर ऐ दाइ पोखरा भनेर भने त म गिजाउँदै गिजाउँदिनँ नि यार।
तर उद्धव दाईलाई चाहिँ नभन्नुपर्ने हो।
मजा आयो के, जे होस् मजा आयो के दाइ, मजा आयो।
प्राइड छ नि, प्राइड छ, हामी अझै छोड्दैनौँ।
ल ठिक छ, गुड हो
हामी च्याम्पियन हो भाइ, च्याम्पियन। च्याम्पियन भएपछि आऊ कुरा गर्नलाई।
ओके।
मनमा मात्र जितेर नहुने रहेछ है, फिल्डमा पनि जित्नु पर्यो है।
ल मजा आयो, जे भए पनि पैसा असुल के, फर्स्ट म्याच हेर्न पाए पनि सेकेन्ड म्याच बवाल
जिमीलाई जे होस् त्यत्रो पैसा तिरेर ल्याइसकेपछि जिमीले खेल्यो होइन,
खेल्यो। के ब्याटिङ नगरे पनि विकेट र बलिङ चाहिँ राम्रो भयो।
अलिक ब्याटिङ चाहिँ राम्रो भएन। धेरै रन नि नहाने क्या।
ल
फेरि अब हामीले सिकाउँदाखेरि नै त्यो अब धेरै रन हान्नु पर्दैन केटाहरूले, त्यो जित्ने पाराले खेल भनेको थियो है।
ल रमाइलो भयो। ल